एमालेमा कोही बोल्नै पाउँदैन। त्यहाँ केपी ओलीको अधिनायकवाद चल्छ, तानाशाही चल्छ, आलोचनात्मक चेत हराएका झोलेहरू एमालेमा बस्छन्, यस्ता कुरा गर्छन्, हस्तान्तरण पुस्तान्तरणका कुरा गर्छन् अरूले। हामी काममा छौँ। कम्युनिस्ट पार्टी एमाले जस्तो साँचो कम्युनिस्ट पार्टी यो झन्डा उडेर सिंहदरबार जलाउने जस्तो नक्कली आवरण, नक्कली अर्कै कामवाला पार्टी होइन। सिरक ओढेर, कम्मल ओढेर, सिरकभित्रबाट मोबाइलमा फोन गरेर म जेन्जी बोल्दैछु भनेर साना कुरा गर्दैन, हात्तीभन्दा ठुला कुरा गर्छ। आगजनी, तोडफोड, लुटपाट हामीले देखेका छौँ। देशको अर्थतन्त्रलाई नै कमसेकम चौथाइ शताब्दी पर धकेल्ने गरी हरेक टोलमा, टोल टोलमा टोल सुरक्षा समिति निर्माण गर्नुहोस्, पहिलो काम हो। परेडमा आर्मीले मार्च गरे जस्तो हाम्रा हातहरू पनि बराबर हल्लिने, खुट्टाहरू पनि बराबर चल्ने गरी असन्तुष्टि नेतृत्व समक्ष व्यक्त गर्दा हुन्छ। सार्वजनिक सञ्चार माध्यममा गएर पार्टीको सम्बन्धमा, पार्टीको प्रतिष्ठामा अलिकति पनि आँच पुग्ने खालका रहेका सानातिना कमजोरीहरू गौण हुन् भनेर हामीले ठान्नुपर्दछ। एउटा नतिजाबाट हामी अगाडि आएका छौँ। यो नतिजा सिँगै पार्टीले निर्माण गरेको, तयार गरेको नतिजा हो। यसलाई सिँगै पार्टीले स्वीकार गर्दछ र हामी एकताको भावनाका साथ, नयाँ उचाइका साथ अगाडि बढ्नेछौँ। केही केही समस्याहरू समय समयमा पार्टीभित्र थोरै देखा पर्ने गरेका पनि हुन्। आगामी दिनमा हामी त्यस्ता खालका कमी कमजोरीहरू कुनै पनि प्रकट नहुन् भन्ने कामना गर्दछौँ। हाम्रो एक आवाज हुनुपर्दछ। दोस्रो विधान महाधिवेशनले पारित गरेका वैचारिक, सङ्गठनात्मक, कार्यक्रमिक नीतिहरू अनुसार हामी अगाडि बढ्नेछौँ र ती नीतिहरूमा हामी एक स्वर भएर परेडमा आर्मीले मार्च गरे जस्तो हाम्रा हातहरू पनि बराबर हल्लिने, खुट्टाहरू पनि बराबर चल्ने गरी ताल मिलाएर हामी अगाडि बढ्नेछौँ। बेतालमा बेसुरमा होइन, ताल र सुरमा हामी अगाडि बढ्नेछौँ, जहाँ हाम्रो हरेक क्षेत्रमा एकता, एकरूपता प्रकट होस्। मैले त्यो विश्वास लिएको छु। त्यसरी मात्रै हामी सफलता प्राप्त गर्न सक्दछौँ। असन्तुष्टि नेतृत्व समक्ष व्यक्त गर्दा हुन्छ, मौखिक वा लिखित रूपमा व्यक्त गर्दा हुन्छ। सार्वजनिक सञ्चार माध्यममा गएर पार्टीको सम्बन्धमा, पार्टीको प्रतिष्ठामा अलिकति पनि आँच पुग्ने खालका कुराहरू नआउन् भन्ने म आग्रह गर्न चाहन्छु। हामीसँग धेरै समय छैन, त्यसकारण म संक्षिप्तमा भनिराखेको छु। हामी अनुशासन, सुदृढ अनुशासनमा बस्दछौँ। अनुशासन मानव हुनुको नाताले, सामाजिक प्राणी हुनुको नाताले अनुशासन मानव समाज जब मानव जातिका झुन्डहरू जब समाजमा परिणत हुन थाले त्यहाँदेखि नै अनुशासन भन्ने कुरा प्रारम्भ भएको। समाज भनेको प्राणीहरू अनुशासनमा बाँधिएका छन् भने समाज हुन्छ।
अनुशासनमा बाँधिएन भने, एक अर्काको अनुशासनबाट मुक्त छ भने त्यो समाज हुँदैन। समाज हुनलाई नै अनुशासन चाहिन्छ, सामाजिक अनुशासन, सामाजिक मान्यता, सामाजिक मूल्यहरू बिना समाज हुँदैन। जब समाज बन्नका लागि अनुशासन चाहिन्छ भने समाजको विकसित उन्नत अभिभारा सहितको त्यस्तो अग्रदस्ता राजनीतिक पार्टी र ती राजनीतिक पार्टीहरूमध्ये पनि अग्रदस्ता कम्युनिस्ट पार्टी एमाले जस्तो साँचो कम्युनिस्ट पार्टी, यो झन्डा उडेर सिंहदरबार जलाउने जस्तो नक्कली आवरण, नक्कली अर्कै कामवाला पार्टी होइन। यस्तो पार्टीको साँच्चै दृढ अनुशासन चाहिन्छ। म कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, त्यसकारण हरेक व्यक्ति स्वतन्त्र छ। हरेक व्यक्ति आफ्नो अध्ययन, आफ्ना चिन्तन, आफ्ना निष्कर्ष, आफ्ना विचारहरू निकाल्न पाउँछ र योगदान गर्न पाउँछ। तर पार्टीका नीति निर्णयभन्दा विपरीत स्वतन्त्रताका नाममा, आफ्नो अध्ययन र त्यसको निष्कर्षका नाममा पार्टीका नीति निर्णय जो हाम्रा सामूहिक बलबाट निकालिएका छन्, प्रयासबाट निकालिएका छन्, ती सामूहिक प्रयासका विरुद्ध मेरो निजी कुरा भनेर, सामूहिक हितका विरुद्ध मेरो निजी हित भनेर, राष्ट्रिय स्वार्थका विरुद्ध, सामूहिक स्वार्थका विरुद्ध मेरो निजी स्वार्थ भनेर चल्न हुँदैन। त्यसलाई अनुशासन भनिँदैन र त्यो स्वतन्त्रता पनि होइन। कसैको भए पनि बज्नु भएन। तपाईँहरू सबैले एउटा जानकारी पाउनुभयो होला, यहाँ मोबाइल बज्यो, यसो भनेको अब उपरान्त मोबाइल बज्नु हुँदैन भने हो। कसैको पनि मोबाइल बज्नु हुँदैन। बैठकभित्र कुराकानी गर्नु हुँदैन, मैले भनिरहनु परेन। म अनुशासनकै कुरा गर्दै थिएँ। हाम्रो पार्टी महान अभिभारा बोकेको छ भने त्यत्तिकै दृढ अनुशासन र अनुशासन विचार र अनुशासनमा बाँधिएको एकताका साथ हामी अगाडि बढ्छौँ। उल्क्याउँछन्, त्यहाँ त कोही बोल्नै पाउँदैन, एमालेमा कोही बोल्नै पाउँदैन। त्यहाँ केपी ओलीको अधिनायकवाद चल्छ, तानाशाही चल्छ, कसैले आँखामा आँखा जुदाएर बोल्नै सक्दैन, हेर्नै सक्दैन, यस्ता हल्ला चलाउँछ। आलोचनात्मक चेत हराएका झोलेहरू एमालेमा बस्छन्, यस्ता कुरा गर्छन्, नत्र ती विरोधमा बोलिहाल्थे नि। खोइ केपी ओलीको विरोधमा बोलेकाहरू भन्छ। केपी ओलीले विरोध गर्नुपर्ने कुनै कामै गर्दैन त के भनेर विरोध गर्ने? उनीहरूले त्यसो भन्छन्। लिडरसिपप्रति अनास्था जगाउनका लागि, पार्टी एकतामा खलल पुर्याउनका लागि त्यस्ता उचाल्ने कुराहरू गर्छन्। यस्तो कुराहरूबाट हामी प्रभावित हुनु हुँदैन। यसतर्फको आवाज बोकेर पनि प्रतिनिधि आएका छन् भन्ने हल्ला चलाउँछन्। हिजो चुनावमा लड्दा प्यानल भएर पनि लडियो होला, स्वतन्त्र भएर पनि लडियो होला। कुन प्यानल भयो, कुन स्वतन्त्र भयो, के भयो, त्यो हिजै परिणाम आउनसँगै सिद्धियो। अब नेकपा एमालेको केन्द्रीय कमिटीमा हामी छौँ र यो केन्द्रीय कमिटी यो प्यानल र त्यो प्यानल होइन, नेकपा एमाले को देश हाँक्ने केन्द्रीय कमिटी हो। यो एकजुट छ, एक ढिक्का छ, यो पक्ष छैन, ऊ पक्ष छैन, यो प्यानल छैन, ऊ प्यानल छैन। त्यस हिसाबले हामी अगाडि बढ्दछौँ, यही भावनाका साथ, यही दृढताका साथ।
हामी अगाडि बढ्छौँ। देश अप्ठ्यारो अवस्थामा छ। यो अप्ठ्यारो अवस्थालाई सजिलो अवस्थामा पुर्याउने अभिभारा हाम्रो पार्टीको काँधमा छ। हामी गर्छौँ त्यो, नत्र कसले गर्छ त यो देशमा? अप्ठ्यारो अवस्था आयो, नेकपा एमाले बाहेक बोल्न सक्ने बोल्ने अर्को कुनै शक्ति नै देखिएन त। डेमोक्रेसीको हरण हुँदा एउटा बहानाबाजी बनाइयो, त्रासदीपूर्ण आतंकपूर्ण परिस्थिति निर्माण गरेर लोकतन्त्र मास्ने, संविधान मिच्ने काम भयो। प्रतिनिधि सभा विघटन गर्न शर्त राखेर अगाडि बढ्ने काम भयो। अर्थात् सुनियोजित ढङ्गले एउटा भयानक षड्यन्त्र भयो डेमोक्रेसीका विरुद्ध, देशका विरुद्ध। त्यो षड्यन्त्रको दौरान आगजनी, तोडफोड, लुटपाट हामीले देखेका छौँ। देशको अर्थतन्त्रलाई नै कमसेकम चौथाइ शताब्दी पर धकेल्ने गरी कम्तीमा यो अहिले लोकतन्त्र विरुद्ध, गणतन्त्र विरुद्धको यो अभियान चलाउनका लागि यत्रो विध्वंस मचाइयो। यसबाट जोगाउने कसले? जनतालाई यसबाट त्रसित हुनबाट, भयबाट मुक्त गरेर जनतालाई फेरि देशमा लोकतन्त्र फर्काउने, शान्ति पुनर्बहाली गर्ने, यस कामको नेतृत्व कसले गर्ने? नेकपा एमाले गर्नुपर्दछ। त्यो अभिभारा लिएर आएका छौँ यहाँ। त्यसकारण हामी विचारमा स्पष्ट छौँ। हाम्रो सङ्गठन व्यापक छ, सुदृढ छ, गतिशीलता थप्न जरुरी छ। गतिशीलता थोरै मात्रै गतिशीलता भयो सङ्गठनको, यसलाई तीव्रता दिनुपर्छ। मैले पहिले पहिले पनि भनेको छु, कमरेडहरूले फर्किएर गाउँमा गएर हरेक टोलमा, टोल टोलमा टोल सुरक्षा समिति निर्माण गर्नुहोस्, पहिलो काम हो। अत्यधिक टोल सुरक्षा समितिहरू बनाउनुहोस् र आफ्नो सुरक्षा आफै टोल टोलमै, सहरमा, गाउँमा, सबै ठाउँमा टोल सुरक्षा समिति बनाएर टोलको सुरक्षा गर्ने प्रबन्ध गर्नुहोस्। अहिले त कस्तो छ भने एउटाले सिरक ओढेर, कम्बल ओढेर सिरकभित्रबाट मोबाइलमा फोन गरेर म जेन्जी बोल्दैछु भनेर साना कुरा गर्दैन, हात्तीभन्दा ठुला कुरा गर्छ। कसरी कुरा गर्दै हुन्छ भन्दा सिरक ओढेर, सिरकभित्रबाट। अनि हामी तर्सिने, तर्सिनु पर्ने कुनै आवश्यकता छैन। हामी खुल्ला अगाडि बढ्दछौँ लोकतन्त्रको पक्षमा, त्यो कामको अगुवाई हामीले गर्नु छ। र आज हामीले यही परिस्थितिलाई बुझेर यस परिस्थितिको नयाँ ढङ्गले सामना गर्नका लागि
डाक्टर पुष्प कँडेललाई पुगेको छ। पुष्प कँडेल।
अझ फ्रेस, अझ ताजा पनका साथ, मनका साथ अगाडि बढौँ। नेतृत्वमा केही नयाँ पिँढीलाई पनि ल्याउँ। अरूले कुरा गर्छन्, हस्तान्तरण पुस्तान्तरणका कुरा गर्छन् अरूले, हामी कामबाट देखाउँछौँ। हामी कामबाट देखाएका छौँ। यहाँ हामीभित्र यस्तो सन्तुलनकारी केन्द्रीय कमिटी छ, नयाँ पुस्ता पनि भरपुर छ, महिलाहरूको राम्रो सहभागिता छ, अनुभवीदेखि लिएर उत्साही समूह,
पछाडिको अलिकति ठुलो भएको पछाडिको।
पुरानो अनुभवी पुस्ता पनि यहाँ छ र नयाँ उत्साही पुस्ता पनि यहाँ छ, नयाँ पुस्ता, त्यो पुस्ता पनि यहाँ छ।
अलिकति है।
यत्रो पार्टी जसको 76 वर्षको 77 वर्षको इतिहास छ, यत्रो पार्टीको केन्द्रीय कमिटीको सदस्यमा जेन्जी पुस्ता अटाउनु भनेको सानो कुरा होइन, त्यो हामीसँग छ। अर्थात् हामी एउटा गतिशील पार्टीको रूपमा नेतृत्वको निरन्तरता, सिलसिलेवार ढङ्गको विकास र नेतृत्व यसका साथ अगाडि बढेका छौँ। हामीले यो पहिलो बैठक आज गर्दैछौँ र केही कामहरू पहिलो बैठकमा गर्नुपर्नेछ। आज केही कामको प्रारम्भ गर्छौँ, अर्को बैठक फेरि हामी छिटै नै गर्छौँ। लगभग 3 हप्ता आसपासको 3 हप्ताको अवधिमा केन्द्रीय कमिटीको अर्को बैठक गर्छौँ र आज हामी थोरै एजेन्डामा मात्रै जान्छौँ, धेरै एजेन्डामा जाँदैनौँ। अब बैठक प्रारम्भ भएको छ। म यति भन्दै बैठक प्रारम्भ भएको घोषणा गर्दछु र अगाडि एजेन्डा वाइज कार्यक्रम अगाडि बढाउन कमरेड महासचिवलाई आग्रह गर्छु।